नमस्कार। बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। यो ट्राफिक नियममा मात्रै होइन, जीवनका सबै नियमहरूमा लागू हुन्छ। चाहे त्यो राष्ट्र सञ्चालनमा होस्, परिवार सञ्चालनमा होस्, व्यक्तिगत व्यवहार सञ्चालनमा गर्न होस् र जीवनका हरेक उद्देश्यहरूमा। किनभने तपाईँ फुकी फुकी गमी गमी कुनै पनि कुरा गर्नुभयो भने त्यसमा तपाईँले बिराउने सम्भावना कम हुन्छ र तपाईँले गरिरहेका कामको पुनरावलोकन गर्नुपर्ने गुन्जायस पनि कम पर्छ। त्यसैले त दुर्घटनाका क्रममा के भन्छौँ भने तीव्र गति जीवनको क्षति। अहिले यो दुईटा उखान अथवा उदाहरण चाहिँ अहिलेको सरकारको रफ्तारसँग ठ्याक्कै मिल्छ। घरिघरि यो सरकारको काम यति परिपक्व देखिन्छ, यति उदार देखिन्छ र यति सबैलाई समेट्ने किसिमको अभिभावकत्व देखिन्छ। फेरि कहिलेकाहीँ चाहिँ यति केटाकेटीपन देखिन्छ कि तुरन्त रूपमा त्यसलाई पुनरावलोकन गर्नुपर्ने। यसको उदारताको कुरा गर्दा त 100 बुँदाका जुन कार्ययोजना छन् ती विशद छन्, सबैलाई समेट्ने खालका छन्, परिपक्व छन्, सुविचारित छन् र सँगसँगै त्यसमा समय पनि तोकिएको छ। र अझ रोचक कुरा त के हो भने ती 100वटा कार्ययोजनामध्ये अधिकांश कार्ययोजना तिनै निजामती कर्मचारीबाट लिएको, किनभने सरकार गठन हुनु पूर्व सन्ध्यामा नै निजामती कर्मचारीलाई मन्त्रालयगत रूपमा मुख्य सचिवको मातहतबाटै सबै सचिवहरूलाई पत्रचार गरेर तपाईँहरू समक्ष अब तुरुन्त गर्न सकिने कामहरू के छन्, 5 दिनमा, 10 दिनमा, 15 दिनमा, 1 महिनामा, 3 महिनामा गर्न सकिने काम, जसमा ठुलो कानुनको फेरबदल पनि गर्न नपरोस्, ठुलो जनशक्ति र सँगसँगै अर्थ पनि खर्च गर्न नपरोस्, तर यस्ता साना साना सुधार हुन् त्यसले ताकि मूलभूत रूपमा त्यसले परिवर्तनलाई र रूपान्तरणलाई संस्थागत गरोस्। यी कुरा भएका कारणले गर्दाखेरि यो बडा सुझबुझ र परिपक्व ढङ्गबाट अगाडि बढेको देखिन्छ। त्यसबाहेक प्रधानमन्त्रीले औपचारिक रूपमा संसदको बैठक प्रारम्भ नहुँदै, बर्खे अधिवेशन प्रारम्भ नहुँदै प्रदेशगत रूपमा सबै प्रदेशका सांसदहरूलाई सर्वपक्षीय रूपमा सहभागी गराउन प्रयत्न गर्नुभएको छ। त्यो यस अगाडि नेपालको इतिहासमा कहिले पनि भएको थिएन। त्यो सुन्दर र अनुकरणीय अभ्यास हो। त्यो अभ्यासमा कोशी प्रदेश, कर्णाली प्रदेश हुँदै सुदूरपश्चिम प्रदेशसम्म हुँदै अब लगातार रूपमा भोलिसम्ममा सम्भवतः सबै प्रदेशका सांसदहरूलाई निमन्त्रणा गरिनेछ र उहाँ त्यहाँ छलफलमा सहभागीहरूमध्ये सांसदले भनेका छन्, मैले सम्पर्क गरेको थिएँ सुहाम नेम्बाङजीलाई, प्रधानमन्त्रीले कम बोल्नुभयो तर सबैका कुरा सुन्नुभयो, बजेटका सीमितता छन् तर तपाईँहरूको कुरा राख्नुहोस्, के के विषयमा हामीले गर्न सकिन्छ हामी सहकार्य गरौँ भनेर उहाँ उदार हुनुभयो भन्ने उहाँको प्रतिक्रिया थियो। यस्ता किसिमका सुन्दर अभ्यास पनि छन् र फेरि कतिपय चाहिँ एकदमै अनपेक्षित किसिमका कुराहरू छन्, जस्तो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारमा रहनुभएका असीम शाहजीको नेतृत्वमा संविधान संशोधनको बहसपत्र तयार पार्ने कार्यदल गठन गर्नु। अब यसलाई चाहिँ धेरै परिपक्व निर्णय मान्न सकिँदैन, किनभने असीम शाहजी लामो राजनीतिक विरासत भएको मान्छे पनि होइन, राजनीतिक अनुभव भएको मान्छे पनि होइन। उहाँ पछिल्लो 3 वर्ष अगाडि मुस्लिम कोटाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी प्रक्रियामा जोडिनु भएको हो। त्यो पनि रविजीसँगको निकटताले र त्यसको पूर्व सन्ध्यामा बालेनजीको चुनावी अभियानमा उहाँ दाजुभाइ नै असीम शाह र आसिफ शाह र असीम शाह निर्वाचनको अभियानमा जोडिएका कारणले यिनीहरूलाई पक्कै पनि राजनीतिको सुझबुझ छ र मुस्लिम कोटामा आउँदाखेरि काठमाडौँमा ठुलो सङ्ख्यामा मुस्लिम मतदाता पनि छन्, त्यसैले तिनीहरूलाई आकर्षित गर्नका लागि पनि आवश्यक पर्छ भनेर सुरुमा उहाँहरूको निकटता बालेनजीसँग थियो, तर अनि त्यो थाहा पाए पछाडि त्यो अभियानमा हामीले जोड्नुपर्छ भनेर रविजीसँग त्यो अभियानमा जोडिनु भएको, नत्र भने त त्यसअगाडि उहाँ चलचित्र निर्माणका क्रममा जोडिनु भएको थियो। त्यसैले असीमजीहरू चाहिँ सिनेमाको क्षेत्रको मान्छेहरू, पढाइका दृष्टिकोणले उहाँ पत्रकारितामा स्नातकोत्तर गर्नुभएको, राजनीतिमा उति साह्रो सरोकार नभएको विषय हो। बरु सार्वजनिक रूपमा गरिने राजनीतिक टिप्पणी अहिले विवादमा तानिएको छ। 5 वर्ष अगाडि उहाँले सार्वजनिक रूपमा फेसबुकमा लेख्नुभएको एउटा स्ट्याटसले अहिले उहाँलाई भारी पर्ने सम्भावना देखिएको छ। उहाँले त्यति बेला लेख्नुभएको रहेछ, सुधारिने मौका अब राजालाई दिनुपर्छ, राजा आऊ देश बचाऊ। 6 वर्ष अगाडिको यो सार्वजनिक टिप्पणी त उहाँ एउटा सिनेमा कर्मीका रूपमा भएको एउटा स्वतन्त्र टिप्पणी थियो। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्धतासँग र अहिलेको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारका रूपमा जोड्न त खोज्या होइन, तर धेरैले त्यसलाई जोड्ने शङ्काको सुविधाहरू पाउने गर्दछन्। र अझ उहाँले भन्नुभएको छ प्रधानमन्त्रीले, यो यस्तो कार्यदल हो जो बहसपत्र तयार गर्दछ, त्यसमा चाहिँ सर्वपक्षीय समेटिने भनिएको छ। अब असीम शाहजीको नेतृत्वमा गठन हुने त्यो सर्वपक्षमा संवैधानिक कानुनका विज्ञहरू राजनैतिक दलले पठाउँछन् कि पठाउँदैनन्, होइन? कनिष्ठता र वरिष्ठताको प्रश्न पनि आउँछ र विशेष गरी राजनैतिक दलभन्दा बाहिरका स्वतन्त्र ढङ्गका संविधानविदहरू यसमा सहभागी हुन्छन् कि हुँदैनन्। त्यसैले यसलाई अपरिपक्व निर्णय भन्नुपर्दछ। त्यस्तै अर्को अपरिपक्व निर्णय चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेलको, जसले प्रवेश परीक्षा ब्रिज कोर्ससँग सम्बन्धित जुन निर्णय गरिएको थियो त्यो निर्णय भएको 24 घन्टा नपुग्दै शिक्षा मन्त्रालयको वेबसाइटबाट त्यो निर्णय हरायो। उहाँ दबाब थेग्न सक्नु भएन भनेर भनियो। फेरि त्यसको 24 घन्टा नपुग्दै फेरि त्यसमा लागू भयो भनियो। अनि उहाँले फेरि स्पष्टीकरण दिनुभयो, एसएलसी भन्दा कमका लागि होइन, एसएलसी पछाडिका लागि मात्रै त्यो प्रयोजन हो, किनभने एसएलसी प्रयोजनबाट गर्दाखेरि चाहिँ ढिलो मात्रै नतिजा आउने, त्यसबीचमा चलखेल हुने, विद्यार्थीहरूलाई चाहिँ तानातान गर्ने ब्रिज कोर्सका लागि भन्ने प्रयोजनबाट मात्रै भन्नुभयो। त्यसैले यसैका लागि जम्मा 3 दिनमा 3वटा निर्णय भए। त्यसैले यसलाई चाहिँ हामीले अपरिपक्व निर्णय भन्नुपर्छ। जानाजान गरिएका अपरिपक्व र यस्ता आलाकाचा निर्णयमा पनि अनदेखा गर्छु अथवा आँखा चिम्लिन्छु भन्न खोजेको होइन। 100 दिन पुगेपछि मात्रै म मोटा मोटा विषयमा टिप्पणी गर्छु। अब कुन कुन राजनैतिक दलले कस्तो कस्तो रणनीति अख्तियार गर्लान्, सबभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा सत्ता पक्ष पनि हो र प्रतिपक्ष पनि हो। स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीले उहाँ प्रधानमन्त्री कार्यालयलाई झन मजबुत बनाउन चाहनु भएको छ। त्यो मजबुत बनाउन सायद कामलाई प्रभावकारी बनाउने प्रयोजनबाट पनि हो र सँगसँगै सांसदहरूसँग जुन छलफल उहाँले प्रारम्भ गर्नुभएको छ त्यो छलफलमा संसदलाई बजेटदेखि लिएर आफ्ना क्षेत्रगत समस्याका विषयमा पनि कुरा राख्न भनिरहँदाखेरि त्यहाँ उहाँको सचिवालयका सदस्यहरूको मात्रै उपस्थिति थियो, त्यहाँ अर्थमन्त्रीको उपस्थिति थिएन। त्यसमा अर्थमन्त्रीको उपस्थिति वाञ्छनीय हुन सक्थ्यो, किनभने यो क्याबिनेटले त्यसलाई सुन्ने हो, यसलाई अङ्गीकार गर्ने भन्नका अर्थ चाहिँ यहाँ अब नीति तथा कार्यक्रम तयार पार्ने र सँगसँगै बजेट तयार पार्न त अर्थ मन्त्रालयले नेतृत्व गर्ने हो। त्यसैले यो छलफललाई एकाङ्की रूपमा प्रधानमन्त्रीले मात्रै गर्न खोज्दाखेरि पार्टीभित्रको एक किसिमको गुटको अभ्यास मात्रै भइरहेको छ कि भनेर शङ्काको लाभ उठाउन सक्नेहरू पनि भए। र फेरि कतिपय छलफलहरू संसदको अधिवेशन आह्वान भएर त्यो प्रारम्भ नहुँदैखेरि यसलाई सुन्दर अभ्यास भन्दा भन्दै पनि संसदलाई पनि अवमूल्यन गरेको हो कि भन्ने प्रश्न उठाउन पनि सकियो। त्यसैले अबको सबैभन्दा ठुलो प्रतिपक्षी स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुनेछन्, जो सांसदका रूपमा सदनमा उनीहरूले आवाज उठाउनेछन् र त्यो गर्नु पनि पर्छ। दोस्रो जहाँसम्म रह्यो कङ्ग्रेसको कुरा, कङ्ग्रेस त अब अहिले स्पष्ट रूपमा झन्डै झन्डै फुटतर्फ उन्मुख भएको छ। अब यो फुटलाई थेग्नका लागि चाहिँ रमेश लेखकको गिरफ्तारीले झन् पुट दिएको छ, किनभने अस्तिसम्म त अहिले निर्वाचन आयोगको आधिकारिकता गगन थापाको नेतृत्वलाई हुँदाखेरि निरीह भएर नतमस्तक भएर टिकट माग्न जानु परेको थियो। तर अहिले समानान्तर रूपमा पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा समानान्तर भेला मात्रै आह्वान गर्नु भएन, त्यो भेलामा कतिपय निर्वाचित सांसद पनि सहभागी भए र यता गगन थापा नेतृत्वको कङ्ग्रेसका प्रवक्ताले त यो विषयलाई नजिकबाट निहालिरहेको भनेर चेतावनी पनि दिनुपर्ने अवस्था आयो। त्यसैले जानाजानी हाकाहाकी एउटै पार्टीको लेटर हेडलाई दुईटा फरक फरक विज्ञप्ति आउनु र फरक फरक भेलाहरू आयोजना गर्नु भनेको चाहिँ यो उनीहरूका बीचमा विवाद मात्रै होइन, यो विभाजन उन्मुख समेत देखिएको छ। यसलाई कसरी टाल्छ त्यो उनीहरूका लागि एउटा सकसको विषय छ। जहाँसम्म एमालेको कुरा छ, एमालेलाई त मैले अस्तिको एउटा सार्वजनिक टिप्पणीमै भनेको थिएँ, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको धरपकडले राजनीतिक रूपमा उनीहरूले मुद्दा पाएका छन्। अब 5 वर्षसम्म जनताबाट पराजित भएको 28 लाख समानुपातिक मत ल्याएको राजनैतिक दलले 14 लाखमा खुम्चिएको राजनैतिक दलका लागि यो जस्तो राजनैतिक मुद्दा कहिले पनि उपलब्ध हुने थिएन। खालि वृद्ध अवस्था हुनुभएका केपी ओली, उहाँको स्वास्थ्य, किडनी फेलियर भएको पात्र, आसोज बारिरहेको, शोकमा परिरहेको पात्रलाई धरपकड गर्नु, त्यो पनि कानुनका दृष्टिकोणले डाक्टर विपिन अधिकारीका भाषामा कानुनसम्म थिएन। छुट्टै कानुन बनाएर गर्न सकिन्थ्यो, किनभने गौरीबहादुर कार्कीको नेतृत्वमा गरिएको त्यो त एउटा सिफारिस मात्रै थियो। सिफारिस गरिएका आधारमा गर्नु भनेको चाहिँ त्यो एउटा लहडको र स्टन्ट विषय थियो भन्ने मेरो शब्द होइन, यो चाहिँ डाक्टर विपिन अधिकारीको शब्द हो। उहाँले सार्वजनिक रूपमा गर्नुभएका यस्ता किसिमका घोषणाहरू अथवा प्रक्षेपणहरू चाहिँ ती सर्वोच्च अदालतले पनि त्यसलाई सदर गर्ने गरेको छ, किनभने उहाँ संविधान सम्मत र कानुन सम्मत बोल्ने र तटस्थ छवि भएको हो। सायद अब निरूपणका दृष्टिकोणले त्यतापट्टि निरूपण पनि होला। त्यसैले व्यक्तिगत रूपमा केपी ओलीले दुःख पाउनुभयो होला, तर राजनीतिक रूपमा चाहिँ एमालेलाई लाभ भएको छ। तर एउटा के चाहिँ गर्नु हुँदैन भने एमाले आफ्नो प्रवृत्ति फेर्नुपर्छ। अहिले पनि टायर बाल्ने, रेलिङ भाँच्ने, त्यसरी नै मुठभेड निम्तिने किसिमको विरोध प्रदर्शन होइन, त्यो विरोध प्रदर्शनलाई सृजनात्मक र रचनात्मक बनाउनु पर्यो। बरु उनीहरूले विरोध गर्न पाउँछन्, गरून्, विरोध गर्दैमा खिसीट्याउरी गर्नु पर्दैन, किनभने राजनैतिक दल सङ्गठन भएको दलले आफ्नो पार्टीको अध्यक्षलाई पूर्वाग्रह भयो भनेर उनीहरूले त्यसको प्रतिरक्षा गर्न पाउँछन्। तर त्यसको शैली चाहिँ बरु मौन बसेर हुन्छ कि अथवा ताली पड्काएर हुन्छ कि गीत गाएर हुन्छ कि, सृजनशीलताका आफ्ना आफ्नो शैली छन्, ताकि त्यहाँ सरकार नै नतमस्तक बन्न सकोस्, अरूहरूलाई पनि सहानुभूति जागृत होस्। एमालेका विषयमा यति। त्यस पछाडि Nepali communist party. Nepali communist party त यो जेनजीको म स्वामित्व लिन्छु, यो सरकारको अभिभावक हुँ भन्ने पुष्पकमल दाहालको त्यति बेला ओठ तालु सुक्यो जति बेला सम्पत्ति शुद्धिकरणको मुद्दामा स्वयं पुष्पकमल दाहाल पनि तानिनुभयो। त्यसमा केपी ओली त तानिनु भएकै छ, सँगसँगै पार्टी सभापति शेरबहादुर देउबा, कङ्ग्रेसका त्यति बेला तात्कालीन सभापति शेरबहादुर देउबा, उहाँकी श्रीमती आर्जु देउबा, आर्जु देउबाको भाइ, त्यसै गरी उहाँहरूको छोरो जयवीर देउबा, उहाँहरूको सम्पत्ति अकुत सम्पत्तिको छानबिन प्रारम्भ भएको छ। र त्यसका दृष्टिकोणले पनि, तर फेरि आफ्नो अभिव्यक्ति मुखर गर्न सक्ने प्रचण्डजीले छानबिन त मैले उहिलेदेखि भनेको थिएँ, 46 साल यताका सबैको गरौँ भनेको छन्, तर त्यो चाहिँ केपी ओलीलाई सबभन्दा धेरै भारी चाहिँ त्यो शेरबहादुर देउबा, अझ उहाँको पत्नीलाई भारी पर्नेवाला छ र प्रचण्डलाई पनि सम्भवतः कम भारी पर्नेवाला छैन। छानबिनमा उहाँकी छोरी गङ्गा दाहाल पनि तानिने बुझिएको छ। यद्यपि उपस्थित हुनेमध्ये पूर्व प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल मात्रै सदनमा उपस्थित भएका कारणले उहाँलाई असजिलो त भएकै छ, तर सँगसँगै परिस्थितिजन्य रूपमा आफूलाई उभ्याउन सक्ने भएका कारणले गर्दाखेरि सदनमा सङ्ख्यात्मक रूपमा कम भए पनि अनुभवी पात्रका रूपमा उहाँको उपस्थिति, यदि यो छानबिनको सिलसिला चाहिँ उहाँ त्यसमा डामिनु भएन अथवा उहाँ आरोपित हुनु भएन, उहाँ त्यहाँबाट वञ्चित हुनुभयो भने मात्रै त्यो धरातल उहाँले पाउनुहुनेछ। जहाँसम्म संस्कृति पार्टीको कुरा छ, श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङलाई मैले वैकल्पिक धारको एउटा राजनैतिक दल, एउटा बिम्बका रूपमा त उहाँको देखिने आवालाई रूपचन्द्र विष्ट जस्तो पनि भनेको थिएँ, वैचारिक भने होइन है, फेरि उहाँको त्यो खालि माइक बोक्ने, हाते माइक बोक्ने शैली र उहाँको जनतामा रुझ्न सकिने, श्रमसँग मन पराउने दृष्टिकोणबाट मात्रै भन्न सकेको, नत्र भने कहाँको रूपचन्द्र विष्ट, कहाँको हर्क साम्पाङ, त्यसलाई तुलना गर्न खोजे होइन। तर उहाँले त्यति पनि तौल राख्नु होला जस्तो देखिँदैन। अहिले जसरी उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहनु भएको छ र सँगसँगै उहाँलाई सांसदका रूपमा कोशी प्रदेशका सांसदहरूलाई बोलाइरहँदा उहाँले पार्टी सभापति छु, पार्टी अध्यक्ष छु भनेर दम्म राख्नु हुँदैन थियो, उहाँ त्यहाँ सहभागी हुनुपर्थ्यो। किनभने आफ्नो पार्टी अध्यक्षलाई धरपकड गरिरहँदा त सुहाम नेङमाङ सहभागी मात्रै हुनु भएन, उहाँले आफ्ना प्रस्ताव पनि राख्नुभयो। त्यसै गरी एकदमै अररो र विद्रोही ठानिएको ज्ञानेन्द्र शाही जो संसदीय दलको नेता चुनिसक्नु भएको छ, उहाँ पनि सहभागी हुनुभयो, उहाँले पनि कुरा राख्नुभयो। भनेपछि त्यहाँ व्यक्ति को थियो भन्ने होइन, हिजोको बालेन शाह होइन नि त, अहिलेको देशको प्रधानमन्त्री हो। पात्र जोसुकै होस् तर त्यो पदको गरिमा राख्नु पर्यो। प्रधानमन्त्री पात्र भइसकेपछि उहाँले बोलाएका सबै बैठकमा समय भ्याउँदासम्म उपस्थित हुनुपर्थ्यो। त्यसैले त्यसले राजनीतिक कद नै बढाउँथ्यो हर्कजीको। त्यसैले गर्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ त्यो किसिमको आफ्नो वैकल्पिक राजनीति हो र दह्रो प्रतिपक्षी हो भने सँगसँगै उसले सहकार्यलाई पनि अगाडि बढाउनु पर्दछ। जहाँसम्म राप्रपाको कुरा छ, राप्रपा प्रतिपक्षी हो तर ऊ साँघुरिएको प्रतिपक्षी हो। मुद्दाका दृष्टिकोणले पनि उसले उठाएका मुद्दा अस्वीकार गरे जनताले भन्न त सकिँदैन, तर सँगसँगै सम्भवतः सभामुखका रूपमा डिपी अर्याल आइरहँदा उपसभामुख फरक पार्टीको हुन्छ, फरक पार्टीमा श्रम संस्कृति पार्टीलाई प्रस्ताव गरिरहँदाखेरि श्रम संस्कृति पार्टीले त अस्वीकार गर्ने जस्तो देखिसकेको छ, किनभने हर्कजीले त हामी प्रतिपक्षी हौँ भनेर अब सहकार्य नगर्ने भनेपछि सायद उपसभामुखमा उहाँहरूले नपठाएर त्यो प्रस्ताव राप्रपालाई गएको थियो। राप्रपालाई गइरहँदा फरक लिङ्गको भन्ने बित्तिकै स्वाभाविक रूपमा खुसबु ओली त्यसको प्रत्याशी हुनुहुन्थ्यो। तर मैले केही समय अगाडि खुसबुजीलाई कुराकानी गरिरहँदा हामीलाई कम सिट दिएका छन्, भएका कम सिटहरूमध्ये अवसर पाइन्छ भन्दैमा कुर्सी खोज्दै सभामुख उपसभामुख बन्न नजाने, त्यसैले यो समयमा चाहिँ म प्रतिपक्षीमै बस्छु, पार्टीमा छलफल चलिरहेको छ, तर सम्भवतः सशक्त प्रतिपक्षी भएर म उपसभामुख हुन जान्न भनेर भन्नुभएको छ। सायद त्यो कुरामा खुसबुजी अडिग नै रहनुहोला। यो संविधानको कार्यदलको जहाँसम्म मैले कुरा गरिरहेको छु, त्यो कार्यदलको अर्को पनि सकस के छ भने त्यस कार्यदलमा सम्भवतः अब श्रम संस्कृति पार्टी प्रधानमन्त्रीले पठाएको यो बैठकमै सहभागी नभएपछि उसले अरू सदस्यहरूलाई पनि पक्कै नपठाउला, कङ्ग्रेस एमाले पनि त्यसलाई कति पठाउलान्। तर त्यति भन्दा भन्दै पनि संशोधनका लागि 4-5वटा बुँदामा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन शाह प्रष्ट देखिनुहुन्छ, उनीहरूको बाचापत्रलाई हेरे पनि थाहा हुन्छ। त्यसमा 5वटा विषयलाई सम्भवतः अहिले संशोधनका क्रममा रेखिएको छ। अहिले संशोधनको गुन्जायस नदेखिनु पनि पर्ने हो। उनीहरूलाई त्यो म्यान्डेट दिए पनि यति छिटो छिटो यत्रा धेरै धेरै कुरामा किन हात हालेको होला? किनभने उनीहरूका लागि 2/3 पनि छैन, राष्ट्रिय सभामा त आफ्नो उपस्थिति नै छैन, किन यस्तो गरेको होला भन्दा भन्दै पनि बाचापत्रमा गरिएका बाचाहरूमध्ये एउटा अब कार्यकारी प्रधानमन्त्रीको प्रावधान राख्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, अथवा पार्टी संस्थागत रूपमा छ कि छैन, तर बालेन शाहजी हुनुहुन्छ। त्यसैले असीम शाहजी सजिलो मान्छे भएकै कारणले गर्दाखेरि त्यो बहसपत्र सम्बन्धी कार्यदल बनाउनलाई उहाँलाई नै संयोजक तोक्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यको प्रावधान, पूर्ण समानुपातिक निर्वाचन पद्धति, अब पहिलो हुनेले जित्ने भनेर निर्वाचन क्षेत्र तोकिएर होइन, पूर्ण समानुपातिक प्रावधान गर्ने र त्यसबाहेक ती समानुपातिक सांसद जसले जितेर आएका छन् उनीहरू सांसद मात्रै हुन पाउँछन्, उनीहरू मन्त्री हुँदैनन्। मन्त्री हुनका लागि चाहिँ सांसदभन्दा बाहिरका विज्ञबाट सरकार बनाउने भन्ने प्रावधान। चौथो प्रावधान सुधारिएको सङ्घीयता, प्रादेशिक संरचना चाहिँ यस्तै मोडलको हुँदैन, योभन्दा कम सङ्ख्याको र यसका सीमाङ्कन र नक्साङ्कन फेरिन सक्छन्, उनीहरूको प्रस्तावमा रहेको छ। र पाँचौँ, स्थानीय तह चाहिँ दलविहीन निर्दलीय हुनेछ, गैरदलीय रूपमा स्थानीय तहमा उम्मेदवार उठ्नेछन्, त्यहाँ भएका विकासप्रेमी र लोकप्रिय पात्र चाहिँ स्थानीय तहमा उठ्नेछ। यस्तो संसारभरि अभ्यास छ, भारतमा पनि यस्तै अभ्यास छ। यी विषय सायद संशोधनमा अगाडि बढ्नेछन् र त्यो पारित गराउन सकियोस् भनेरै सुरुदेखि नै सर्वदलीय प्रयत्न गर्न खोजिएको छ। तर संयोजक चाहिँ अघि मैले पनि भने शङ्खाको लाभ दिएर अलिकति अमिल्दो पात्र भयो। मेरा मित्र हुनुहुन्छ, मैले अन्तर्वार्ता पनि गरेको छु, असीमजीसँग लामो चिन्जान पनि छ, तर त्यति हुँदाहुँदै पनि यो कुरालाई चाहिँ अझै पनि पुनरावलोकन गर्नु राम्रो। सरकारलाई अर्को नमागिएको सुझाव पनि हो। 5 वर्षका लागि म्यान्डेट पाएको सरकार छ भने उसले यति हतारो पनि गर्नु पर्दैन। उसले यति धेरै मोर्चा खोलेको छ, त्यो मोर्चा यस्ता यस्ता ठाउँमा खोलेको छ कि विद्यार्थी सङ्गठनमा खोलेको छ, कर्मचारी सङ्गठनमा मोर्चा खोलेको छ, संविधान संशोधनमा मोर्चा खोलेको छ। उसले मोर्चा नखोलेको ठाउँ नै छैन। राजनैतिक दलहरूको धरपकड त एकपछि अर्को दिन जनताहरू बडा उत्साहित हुँदै आज यति विकेट गुम्नु र यति विकेट गुमो भनेर भन्नुपर्ने अवस्था छ। त्यसैले यति धेरै मान्छेहरूमा आशाको सञ्चार पनि गराउनु हुँदैन। बिहानको सूर्य उदयसँगै आज कसलाई धरपकड गर्ने हो भनेर भन्दाखेरि त्यो त 365 दिनसम्म त मान्छे पुग्दैनन्। त्यसैले यो रफ्तार बढी भयो, बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। प्रतिकूलता भनेको एकतिर मात्रै आउँदैन। तपाईँ चाणक्यले भनेका छन्, तपाईँले सुविचारी ढङ्गबाट काम गर्नु भएन भने हावा मात्रै प्रतिकूल भइदियो भने पनि, हावाको गति प्रतिकूल भइदियो भने पनि तपाईँका इच्छा चाहना पुरा हुँदैनन् भनिन्छन्। मध्यपूर्वको सङ्कट हेर्नुहोस्, नेपालमा अब एक महिना समेत थेग्ने प्लास्टिकका कच्चा पदार्थ उपलब्ध छैनन्। प्लास्टिकको बोतल बनाउने, प्लास्टिकजन्य पदार्थ उत्पादन गर्नेहरूले त कतिपय उद्योगहरूले आफ्नो उत्पादन पूर्ण रूपमा बन्द गरिसकेका छन्। तेलको हाहाकार, रासायनिक मलको हाहाकार, अरू थुप्रै हाहाकार जो हाम्रो बसमा छैन, हाम्रो हातमा छैन। हर्मुजको घाँटी बन्द रहेको छ। इरान, अमेरिका र इजरायलको युद्ध कस्तो अवस्थामा पुग्ने हो, त्यहाँका 40 लाखभन्दा श्रमिकको अवस्था के हुने हो, ती मुद्दामा यदि हात पर्यो भने त सरकारको हात जल्नेवाला छ। त्यसैले यहाँभित्र पनि सबै मोर्चा खुल्ला छन्, सबैलाई शत्रु नै बनाएको छ। यी जे कुरा गरिएका छन् यी झन्डै एक हप्तामा, यी कुरा चाहिँ 6 महिना एक वर्षमा गर्नुपर्ने कुराहरू थियो। किनभने अहिले पो अभूतपूर्ण सफलता छ, तर भोलि निजामती कर्मचारीबाटै असहयोग हुनेवाला छ। र यी अहिले एक दुईवटा विषयलाई पुनरावलोकन गर्नुपर्ने अवस्था आयो भनेपछि जति धेरै गर्छ त्यति धेरै गल्ती पनि गर्छ र गल्ती गरेपछि सार्वजनिक रूपमा खिसिट्याउरी पनि हुन्छ। र अर्को सङ्कट के छ भने साना साना कुराहरूमा पनि ध्यान दिनुपर्ने अवस्था छ। अहिले त पत्रकार मित्रहरू, युट्युब सञ्चालन गर्ने पत्रकार मित्रहरूलाई यति ठुलो हतारो छ, उहाँहरूलाई प्रधानमन्त्री, मन्त्रीहरू हिँडेको, सांसदहरू हिँडेको भिडियो खिच्नका लागि उहाँ भ्याइ नभ्याइ छ। मोनिटाइज भइसके पछाडि हरेक लाइक, हरेक भ्युज, हरेक कमेन्ट, हरेक सेयरको पैसा हुन्छ। अनि त्यस पछाडि कसले ढोका खोल्यो, सुरक्षाकर्मीले ढोका खोल्दाखेरि कुन मन्त्री कताबाट आयो, अनि त्यसको अवस्थामा चाहिँ त्यसबाट वञ्चित हुन मन्त्रीहरूलाई पनि झ्याल बाहिर हेर्नुपर्ने बाध्यता छ। बाहिरकाले के भन्छन् होला, कस्तो देखिन्छ होला, यो एउटा सामान्य र सुरक्षाको प्रोटोकल पनि हो। त्यति सानो कुरामा पनि धेरै तपाईँहरूले ध्यान नदिनुहोस्। ढोका कसले खोलो कसले खोलेन ठुलो कुरा होइन। ढोका त सुरक्षाकर्मीले खोलिदिन्छन्, त्यस पछाडि बाहिर निस्किने भन्ने एउटा सामान्य प्रोटोकलको कुरा हो। तर एकातिर ढोका खोलिदिएको छ सुरक्षाकर्मीले, मन्त्री उताको ढोकाबाट फुत्त बाहिर निस्केको छ। त्यसैले त्यो युट्युबका साथीहरूले पनि यति धेरै दुःख र हैरान नदिनुहोस्। पछ्याएर उहाँहरूको एजेन्डालाई हेर्नुहोस्, उहाँहरूका कार्यक्रमलाई हेर्नुहोस्, उहाँहरूका नीतिलाई हेर्नुहोस्, सकेसम्म उहाँहरूलाई काम गर्न दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले ठिकै भन्यो, बधाई दिन, खादा लगाउन, माला लगाउन अहिले हैरान गरेर फोटो खिच्न मन्त्रालय नधाउनुहोस्, उहाँहरूलाई कम्तीमा काम गर्न दिनुहोस् भनेर संस्थागत रूपमा भनेको छ। त्यसैले हामीले गर्ने काममा खुसी मनाउने हो। यसरी उहाँहरूलाई भौतिक रूपमा भेटेर फोटो खिचेर माला लगाउँदैमा, खादा दिँदैमा, फुल दिँदैमा खुसी हुने होइन। तर पनि मेरो सविनय सरकारलाई आग्रह छ, सबैतिर फायर नखोल्नुहोस्, त्यो फायर प्रत्युत्पादक पनि हुनसक्छ। फुकी फुकी पाइला चाल्यो भने त्यो गन्तव्यमा पनि पुग्न सकिन्छ। र अन्त्यमा फेरि मैले सबैभन्दा धेरै दोहोऱ्याइरहने यो वाक्य, म मेरा शत्रुको सजिलै गरी सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाओ। म अर्काले छिर्के लाएर लड्ने होइन, म अल्झिएर लडेँ भने आफ्नै अर्को खुट्टामा अल्झिएर लड्ने हुँ। मेरो मुखमा दुध र भात नजाओस्, मैले भनेको कुरा असत्य साबित होस्। नमस्कार।